देशले खोजेको के हो भने एउटा राष्ट्रवादी शक्ति जसले एउटा देश, एउटा धर्म, एउटा नागरिकको मुद्दा बोक्छ, गरिबहरूको मुद्दा बोक्छ। पार्टीको नाम के राख्ने, झन्डा हुन त अब तयारी गरिसक्नुभयो होला। तपाईँहरूले यति कुरा बुझ्नुहोस्, धवल दाई पनि क्यान्सर सर्भाइभल मान्छे हो, म पनि क्यान्सर सर्भाइभल मान्छे हो, उहाँ पनि मर्दैन हो, म पनि मर्दैन हो। हामी दुइटै अध्यक्ष, दुइटै उपाध्यक्ष, दुइटै सर्वोच्च नेता। अब सकियो त कुरो। बालेनजी, होल्डिङ सेन्टरमा सुकुम्बासीहरूले खाना पाएका छैनन्। उहाँ चियादानीमा आएर चियाको चुस्की मारेर शनिबार त एक दिन त रिल्याक्स गर्ने हो भन्नुहुन्छ। आज सुकुम्बासीका घर भत्किरहेछन्, सर्वहारा वर्गका घर भत्किरहेछन्, डोजर चलिरहेछ। प्रधानमन्त्री सेतो सुट लगाएर फोटो फेसबुकमा हाल्छन् विज्ञापनको लागि। त्यो भद्दा मजाक होइन, गरिबीमाथि उठाएको मजाक हो कि होइन? जब गरिबले खाना पाएको छैन भने गरिब बाटोमा आएर रुन्छ नि, उहाँ डिजिसीको चिज खाएर अनि फेसबुकमा हाल्दिनुहुन्छ, संसार फेसबुकमा कुदाइदिएको छ। त्योभन्दा गरिबीमाथि मजाक के हो? 2 महिना अगाडि नै चिया बगानमा चिया इम्पोर्ट बन्द हुन्छ भनेको थियो। तपाईँले त्यो केरा रोकेको कारणले चिया बन्द भएको। जस्तालाई तस्तै ढेँडालाई निस्तै भन्छ नि, कुरा बुझ्नु भएन? त्यो जवाब दिएको हो छिमेकीले। 31वटा विभाग बने, त्यो 31वटा विभागको जुन विभागीय प्रमुख हुनुहुन्छ उहाँहरू लगायत ती विभागका सदस्यहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो अब अभियान पनि विस्थापन भयो। हाम्रो हिजोदेखि हामीले विस्थापन गऱ्यौँ। हामीले 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर हामीले एउटा कुरा बुझ्नुहोला, मैले हिजो पनि भनेको थिएँ, यो हाम्रो अभियानलाई विस्थापन गर्दाखेरि मलाई कस्तो कस्तो लागेको छ, किनभने त्यो महाराज धीराजले बत्ती बालिदिएको थियो त्यो, तर त्यो बत्तीलाई निम्न नदिउँ भन्ने मेरो धारणा हो र अहिलेसम्म निम्न नदिकन ल्याएको छु। यो सबैभन्दा मेन गम्भीर कुरा छ यहाँ। र हाम्रो अभियान मेचीको किनारबाट सुरु गरेको महाराज धीराजको हातबाट पानसमा दियो बालेर हामीले बम पड्काएर मान्छे मारेर, कम्युनिस्टहरूले जस्तो मान्छे मारेर, काङ्ग्रेसहरूले जस्तो हवाईजहाज हाइजेक गरेर, माओवादीहरूले जस्तो जनयुद्ध मास्टर काटेर रुखमा झुन्याएर, रवि लामिछाने र बालेनहरूले जस्तो जेल भत्काएर र सर्वोच्च अदालत सिंहदरबारमा आगो लगाएर ती निहत्या बच्चा मारेर आएको अभियान होइन यो। यो अभियान भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका व्यापारी, व्यवसायी, मध्यमवर्गीय व्यापारीदेखि लिएर साना ठुला सबै उद्योगपतिहरूको मन मनमा बस्न सफल अभियान हो यो। यो अभियान चान्चुने अभियान थिएन। जुन दिन झापाको कचन कवलमा तिनटी चेलीहरूले, 20-22 वर्षका तिनटी चेलीहरूले बयरको रुखमा झुनिएर, एकै समयमा एउटै हाँगामा बयरको रुखमा झुनिएर जुन दिन आत्महत्या गरे, त्यो खप्न सकिनँ मैले। त्यस पछाडि त्यही महिना प्रेम आचार्यले संसद भवन अगाडि मैले गरी खान पाइनँ भनेर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरे। त्यो पीडाले मलाई अझ छटपटी बनायो। त्यसैको अर्को महिना मेरो छोरीको यहाँ एमडीमा नाम निस्क्यो, तर पढाउनलाई मैले यहाँ पाइनँ, मैले बाहिर पठाउनु पर्यो। मैले त्यतिखेर मेरो छोरीलाई एयरपोर्टमा बिदाई गर्दै गर्दाखेरि मेरो मुटु फुटेको थियो। त्यतिखेर म रोइरहेको थिएँ, तर मैले बाहिर, म त छोरीलाई भित्र बिदाई गरेँ र म बाहिर निस्किँदाखेरि म जस्तै हजारौँ बाबाआमा बाहिर रोइरहेको थिएँ एयरपोर्टमा। मैले यो सबै कुराको अन्त्य गर्नुपर्छ भनेर अब मैले त्यहीँ प्रण गरेको थिएँ कि यो व्यवस्था म कुनै हालतमा फ्याँक्छु भनेर एक्लै लागेर त्यतिखेर मैले एउटा आँट गरेँ। त्यतिखेर मलाई पारस सरकारले ठुलो सहयोग गर्नुभयो। पारस सरकार त्यतिखेर झापामा करिबन करिबन हामी 1.5 महिना त हामी कन्टिन्यू सँगै बस्यौँ, सँगै खायौँ। आज मैले दरबारसँगको रिलेसन पनि अलिकति मैले भन्नुपर्दाखेरि अहिले कसको रिलेसन छ कसको रिलेसन छैन भन्ने कुरा पनि पारस सरकार र म जहिले पछाडिको बाटोमा गएर महाराज धिराज सरकारलाई भेट्थ्यौँ। सचिवहरूलाई भेट्नु हुँदैन भन्नुहुन्थ्यो उहाँले। जब पारस सरकार र मैले महाराज धिराजलाई भेटेपछि हामी मेचीको किनारामा महाराज धिराजलाई लगेर पानसमा दियो बाल्नलाई सफल भयौँ। तर त्यो पानसमा दियो बाल्नुभन्दा अगाडि कति ठुलो एक्सर्साइज गर्नु पर्यो त्यो पारस सरकारलाई थाहा छ, त्यो मलाई थाहा छ। त्यतिखेर महाराज धिराज उहाँ पानसमा दियो बाल्ने भनेर दसौँ हजार मान्छे भेला भएका छन्। त्यतिखेर पनि राप्रपाले रोक्ने कोसिस गर्यो, राप्रपाको राजेन्द्र लिङ्गदेनले रोक्ने कोसिस गरेको। यो कुरा राप्रपाका सम्पूर्ण साथीहरूलाई थाहा छ। र पारस सरकारले मसँग फोनमा कन्ट्याक्ट भइसकेपछि 1:30 बजी ल सवारी यहाँबाट बाबा नि बुवा नि निस्किनु भयो भनेर भनेपछि म ढुक्क भएको थिएँ। नभए त्यतिखेर रोक्नलाई उहाँ दाइलाई पनि थाहा छ, एसएससी साहबलाई, हाम्रो दिलीप बस्नेत साहबलाई, दाइलाई उहाँ पुग्नु भएको थियो प्रकाश जर साहबलाई लिएर। कति कोसिस गरेको होइन दाइ त्यतिखेर रोक्नलाई। अनि अहिले यहाँ सोसियल मिडियामा के भन्छन् भने नि, होइन हाम्रो फलानु त महान हो, राजेन्द्र लिङ्गदेन महान हो भन्छन्। महान भने आउनु टेबलमा बसेर कुरा गरौँ, म तयार छु त, हरेक कुरामा ओपन छु होइन। हिउँद लागेपछि जाडो हुन्छ, लुगा उडो, गर्मी लागेपछि फ्याँकिदियो। जब चुनाव आउँछ राजा र हिन्दू धर्म चाहियो, चुनाव सकिएपछि सकियो। खोलो तर्ने बेलामा लौरो चाहियो, तरिसकेपछि फ्याँकिदियो। राजालाई त माझी पो बनाएको रहेछ यिनीहरूले। माझी हुन्छ नि, तपाईँहरूले बुझ्नु भएको छ मुकुन्द श्याम दाइ, माझी र गुरु एउटै हो। खोलाबारीबाट बिचरा खोरा तारी तारी तारिराख्छ माझीले नाउमा नि। 10 वर्ष पछाडि आउनुहोस्, त्यो माझी त्यहीँ हुन्छ, त्यो मान्छे कहाँ पुगेको हुन्छ। यिनीहरूले त माझी जस्तो सम्झाएको छ क्या राज संस्थालाई। अनि मैले हुँदैन, माझी हुन दिनु हुँदैन राज संस्थालाई, राज संस्था र धर्मलाई बेच्न दिनु हुँदैन। धर्म र राज संस्था र भूमि, आफ्नो देश बेच्ने मान्छे भनेको आमा बेच्ने मान्छे हो, छोरी बेच्ने मान्छे हो। आज आफ्नी आमा, आफ्नी छोरी, आफ्नो देश, आफ्नो धर्म बेचेर राज संस्था जस्तो चिजको कत्ल्याम गराएर अमेरिकामा घर किनेर बसेका छन् केही केही लिडरहरू, केही केही सेनाकै मान्छेहरू। तिनीलाई सुख हुन्छ, शान्ति हुन्छ? एउटा कुरो के बुझ्नु भने नि, तपाईँहरूलाई म आज एउटा कुरा भन्छु, उहिले उहिले राणा शासनमा उहिले उहिले के गर्थे भने फटाइ गर्नेलाई पाटा मोडेर भन्ज्याङ गठाउँथे नि, सुँगुरको पाठो बोकाएर। 7.5 दशा लागेपछि नि बाहिर जान्छ नि। आज भ्रष्टाचार गरेका र फटाइ गरेका नि पासपोर्ट भिसा लगाएर एयरपोर्टको बाटो हुँदै जान्छ। ती फर्केर आउँदैन, तिनको सन्तान सकिन्छ, मासिन्छ, मासिन्छ होला। दुई दिन अर्काले बनाइदिएको देशमा, अर्काको देशमा खुसियाली त होला, यसो रङ्गी चङ्गी बत्ती होलान्, रङ्गी चङ्गी बाटा होलान्, तर राष्ट्रियता सम्झिने बेलामा के हुन्छ तपाईँलाई थाहा छ? साँच्चै दुःखका साथ भन्नुपर्दाखेरि अर्का देशमा हेपिएर हिँड्नुपर्छ, केही हुन्छ कि भनेर। आधी पेट खानुपर्छ अनि 18 घन्टासम्म नि मिसिन जस्तो खटिनुपर्छ। अनि फुर्सदको टाइम निकालेपछि यसो समुद्रका किनारमा गएर फोटो खिचेर फेसबुकमा हालेर नि मनभरिको पीडा यसो अनुहारमा खिस्सा हाँसेर हाल्छन्। यत्रो लुटेर लिएर गएर त्यो गर्छन्। म के भन्छु भने नि, तिमी सक्छौ, साँच्चै बहादुरको छोरो हो भने कञ्चनजङ्घाको फेदमा, सगरमाथाको फेदमा, बुद्धको काखमा, पशुपतिको काखमा, माता जानकीको राम मन्दिरमा गएर, जानकी मन्दिरमा गएर फोटो खिचेर हाल न, शक्ति छ भनेदेखि। त्यो चाहिँ हाम्रो राष्ट्रियता हो, राष्ट्रियता हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, आज मैले यो बुझाउँदै गर्दाखेरि मैले जुन सङ्कल्प गरेर जुन दियो मैले निभ्न दिएको छैन। मैले राजालाई लिएर गएर पनि मैले लघुवित्त सहकारी ब्याङ्कको विषयमा कुरा उठाएको थिएँ, आज पनि उठाउँछु। कदम कदाचित मेरो भाग्यमा होइन नि, फेरि मेरो भाग्यमा होइन, नेपालीहरूको भाग्यमा दुर्गा प्रसाई यो देशको कार्यकारी ठाउँमा पुग्यो भने पहिला सर्वहारा वर्ग, भुइँ मान्छे, लघुवित्त पीडित, सहकारी पीडितका फर्स्ट सिग्नेचर हुँदा त्यहाँ हुन्छ, अन्त हुँदैन, कुनै सन्धि सम्झौतामा हुँदैन। आज नेपालीहरूको ब्रेन ड्रेन भएको छ, पैसा ड्रेन भएको छ, उमेर ड्रेन भएको छ। के छ नेपालीसँग? के छ आज नेपालीसँग? के छ भन्नु न? हामीले घर त बनायौँ, छोराछोरी विदेश पठाएर घर ओढार बनायौँ। दसैँमा टिको फेसबुकमा लाउँछन्, दसैँमा टिको फेसबुकमा, बारीका पाटाभरि मखमली र सयपत्री फुलेको हुन्छ। सयपत्रीको पनि र मखमलीको आफ्नो महत्त्व छ, दसैँको आफ्नो महत्त्व छ, त्यो रातो टिकाको आफ्नो महत्त्व छ। गाउँमा तपाईँको चाहिँ नि लिङ्गे पुइङ सम्झिन्छन्। अमेरिका गएकाले किन आज दसैँ सम्झिन्छ, अस्ट्रेलिया गएकाले किन दसैँ सम्झिन्छ? त्यो समय आएपछि त्यो गाउँघरले सम्झाउँछ। किन भन्दाखेरि, किन तपाईँलाई अप्ठ्यारो पर्दा तपाईँले कोरोनाको बेलामा हेर्नुभयो, 17 दिन 18 दिन हिँडेर आएर नेपालमा मान्छे मरे, इन्डियाबाट हिँडेर आएर, अमेरिकाबाट म फर्केर आएर मान्छे मरे। अघि होइन, यो त हामीले देखेको कुरा हो नि। र जब मान्छेलाई अप्ठ्यारो पर्छ जीवनमा, मान्छेलाई जब कठिन पर्छ, जब अप्ठ्यारो पर्छ, जब मर्ने बेला हुन्छ नि, मान्छेले आफू जन्मेको थाक थलो खोज्छ। आफू जन्मेको त्यो के हो भन्दा आफू जन्मिँदाखेरिको साथी त्यो ठाउँमा गाडेको हुन्छ, त्यो ठाउँमा झरेको हुन्छ। त्यो साथीको नाताले नि मान्छेलाई डोर्याउँछ। आज त्यो पाए मान्छेले, आज पाए। म अहिले पनि भन्छु, यहाँ मेरो घर छ, हेर्नुहोस्, यो 25-26 वर्ष अगाडि बनाएको, तर मेरो झापामा काठको घर छ। यहाँ मेरो एसी छ, त्यहाँ केही पनि छैन, झ्याल खोलेर आनन्द सुत्छु। त्यहाँ म जन्मिँदाको साथी छ, म सुरक्षित भएको महसुस गर्छु। मलाई फिल हुन्छ त्यहाँ गएपछि, फिल हुन्छ क्या। भनेपछि यस्तो भूमि, आफू जन्मिँदाको साथी, आफ्नो भूमि, आफ्नो बचपन, आफूले खेलेका चिजहरू गुमाएर आज नेपाली कहाँ गएको छ? विदेश गएको छ। के गर्न? पैसा कमाउन। पैसा कमाएर कहाँ जाने थाहा छैन, कहाँ जाने? आखिर जन्मेको किन मर्नलाई? मर्न त मर्नै हो, तर यहाँ त अजम्बरी हुन्छु जस्तो गरेर भ्रष्टाचार गरेका छन्। ल पुरानो पार्टीले त भ्रष्टाचार गरे, नयाँले राम्रो गर्छ होला भनेको त 3 महिनामा गजब देखाइदियो। ऊ भ्रष्टाचार गर्न आएको रहेछ। यो त शासन सत्ता, सत्ता बन्दुकको मोहरी देखाएर, पुलिस र शक्ति देखाएर, सोसियल मिडिया एल्गोरिदम प्रयोग गरेर देशलाई फाँसीवादमा लगाएको छ। आज कोही बोल्न पाउँछ? टपक्क टिपेर लान्छ। मलाई गहमाई माताको मूर्ति पूजा गर्न जाँदाखेरि मलाई यी अपराधीले पक्रेर लग्यो राति 9 बजी राति। यो सरकारले आज हेर्नुहोस्, लोकतन्त्रको सरकार पनि डरायो केपी ओलीहरूको, बिचमा अन्तरिम सरकार सुशीला कार्कीकोले पनि डरायो, मलाई थुन्यो। आज यो फासिस्टहरूको सरकार आएको छ, एल्गोरिदमको फासिस्टहरूको सरकार हो, यो फाँसीवादको सरकार हो। फाँसीवाद भनेको के हो तपाईँहरूले बुझ्नु भएको छ? हिजो राणाकालमा खरीको बोटमा लगेर झुन्ड्याउँथे त्यहाँ, त्यो के छ नि त्यहाँ कुलेश्वर सिफलमा खरीको बोटमा झुन्ड्याउँथे अनि मान्छेलाई झुन्ड्याएर फाँसी दिन्थे, गोली हानेर मान्छे मार्थे। त्यो फाँसीवादलाई फाँसीवाद भन्थ्यौँ। आज त्योभन्दा कडा फाँसीवाद के आएको छ तपाईँलाई थाहा छ? सोसियल मिडिया एल्गोरिदम कब्जा गरेर गाली गर्ने मान्छे राखेर सुकुम्बासी गरिबका बस्तीहरूमा आगो भत्काउँदाखेरि गरिबहरू कोही खोलामा हाम फालेर मरे, कोही झुनिएर आत्महत्या गरे, तर राम्रो भयो भनेर लेखिरहे। त्योभन्दा ठुलो फासिजम के हो? त्योभन्दा फाँसी ठुलो एल्गोरिदमको फासिजम भनेको के हो? मैले अर्को कुरो त्यतिखेरै भनेको थिएँ, एल्गोरिदमको फासिजम भनेको धेरै खतरा हुन्छ। रोम जलिरहेको थियो, रोमको त्यो को थियो नि त्यतिखेर, मुसोलिनी हो कि को हो? निरो।
मेरो धुन बजाइरहेको थियो, रमाइलो गरिरहेको थियो, रोम जलिरहेको थियो। तपाईँसँग हिम्मत छ भने नि तपाईँको छोरी किन तपाईँ ब्रिटिस स्कुलमा पढाउनुहुन्छ महिनाको 5 लाख तिर्नेमा? तपाईँ नेपाली स्कुलमा पढाउनुहोस् न, नेपाली स्कुलमा पढाउनुहोस्। अर्काका छोराछोरी चाहिँ छोराछोरी होइनन्। म अर्काका छोराछोरीलाई पनि मेरा छोराछोरी सम्झिन्छु। तपाईँलाई म अर्को कुरा भन्छु, ल मलाई भन्नुहोस् त तपाईँहरू, त्योभन्दा गरिबीमाथि मजाक के हो? त्यसले गर्दाखेरि तपाईँहरूको सत्ताको आयु धेर छैन। तपाईँहरूको सत्ता भनेको धेरै काँचहरू मिलाएर बनाएको ग्लास हो क्या, सबै फुटेको देखिरहेछौँ हामीले, फुटेको देखिरहेछौँ। एउटाले अलिकति लात्तले दिने बित्तिकै जान्छ। कस्तो समाचार बन्यो यहाँ तपाईँलाई थाहा छ? तपाईँका मिडिया, मिसन मिडिया, यी छोरी भाइ बेचेर भात खानु भन्छु क्या यी मिडिया चलाउनेलाई, केही केहीलाई म भन्नै पर्दो रहेछ क्या, नबोलौँ भनौँ, बोलेको बेलामा आउँछ क्या। किन आउँछ? हिजो चाइनाले के भनेर पठायो? छिमेकी भनेको छिमेकी हो, टाढाको देउताभन्दा नजिकको भूत काम लाग्छ, तिमी सचिएर बस है भनेर भनेको। त्यहाँ के भनेर आउँछ समाचार? बालेनको कुटनीतिक उसले केले गर्दाखेरि चाइना झुको अरे। आज सुकुम्बासीका घर भत्किरहेछन्, सर्वहारा वर्गका घर भत्किरहेछन्, डोजर चलिरहेछ। प्रधानमन्त्री सेतो सुट लगाएर फोटो फेसबुकमा हाल्छन् विज्ञापनको लागि। त्यो भद्दा मजाक होइन? गरिबीमाथि उठाएको मजाक हो कि होइन? ट्रम्पलाई ल्याएर झुकाउने चाइना सी बालेनसँग झुकाएर कस्तो भद्दा मजाक गरेको। यिनलाई त के गर्ने गर्ने भयो क्या। म त अस्ति रविलाई उहाँ बोलाएर मार झाँटेको भित्र, जम्मा नरेन्द्र मोदीसँग 3 मिनट भेट भएको देखाउनको लागि मात्रै। त्यहाँ के भएको छ भन्ने कुरो कि रवि लामिछानेलाई थाहा छ कि मलाई थाहा छ? कुरो बुझ्नुभयो कि? राम्रो भएको थियो भने चिया रोक्दैन थियो होला नि त। हाम्रो सौहार्दपूर्ण वातावरणमा भयो भनेर भन्थ्यो त आएर एयरपोर्टमा। अनि किन 83वटा फ्याक्ट्री बन्द भयो? तपाईँलाई म आज एउटा कुरा भन्छु, लगानी हुँदैन। आज मैले सुनेको सेयर मार्केटमा मात्रै 4 खर्ब रुपियाँ गुम्यो अरे नेपालीहरूको। केमा लगानी गर्छ, किन लगानी गर्छ यस्तो सरकारसँग? कतिखेर इन्डियन सेना आएर पस्ने हो, कतिखेर अमेरिकन सेना पस्ने हो, कतिखेर चाइनाले यहाँ बमबार गर्ने हो, लन्चर हान्ने हो, थाहा छैन। प्रधानमन्त्रीको ताल त्यस्तो छ, पार्टी अध्यक्षको ताल त्यस्तो छ, भयभरको सहकारी खलातखुलित भेला गरेर खाएको छ, अदालतले मुद्दा फिर्ता लिएको ल्याइ छ। न कानुन छ, न संविधान छ, न केही छ। अनि एल्गोरिदमबाट एकदम राम्रो बनाएको छ, सोसियल मिडियामा बाटो बनाएको छ। सोसियल मिडियामा त अहिले हेऱ्यो भने त्यो बागमती खोलो छ नि, त्यसमा त जहाज पो हिँडिरहेछन्। होइन त्यही अब कहाँ मान्छे भेला भएर बालेनले एक सर्ट भन्दाखेरि पुरै मान्छे हिमालको फेदमा मान्छे पुगेको देखाइरहेछ। सपनामा खिर खाएको भन्छ नि, यस्तैमा यिनीहरू जाने भए। र म चाहिँ आर्थिक मुद्दा उठाएको र म आफू व्यवसायी भएको नाताले पनि म के भन्छु भने, जबसम्म मैले उठाएका मुद्दा सम्बोधन गर्न सक्दैन नि यिनीहरूले, मैले उठाएको लाइनमा यिनीहरू हिँड्न सक्दैनन् नि, अब हिँड्ने आधार पनि छैन क्या यिनीहरूलाई, सक्दैनन् पनि, किनभने विश्वास गुमिसक्यो। माओवादी जसरी आयो, माओवादीलाई आउन 12 वर्ष लाग्यो। हेर्नुहोस् है अग्निजी, माओवादीलाई राजुजी होइन 12 वर्ष लाग्यो होइन आउन, माओवादीलाई सकिन 16 वर्ष लाग्यो। यिनीहरू 3 महिनामा आए, 6 महिनामा जान्छ। यिनीहरू भनेको चाहिँ कस्तो हो भने नि, यो रासपा पार्टी भनेको आज मैले भन्नुपर्दाखेरि अहिले सबैभन्दा डर मेरै छ अरे, खालि मेरो विषयमा कुरा हुन्छ अरे। मैले त बुझेको छु नि कुरो। यिनीहरू जुन बाटो आएको नि, जुन बाटो आएको छ नि यिनीहरू, त्योभन्दा अप्ठ्यारो बाटोमा जाँदैछन् यिनीहरू, अप्ठ्यारो तरिकाले बिदाई हुँदैछन्। केपी ओलीकोहरूको सहजै भयो बिदाई, सहजै हो केपी ओलीहरूको। त्यतिखेर त यहाँ हेलिकप्टर आउनेवाला छैन।
हेलिकप्टर आउनेवाला छैन। साथीहरूले एउटा कुरो बुझ्दा हुन्छ, किनभने जुन हिसाब किताबले यिनीहरूले गरिबमाथि डोजर चलाएको छ, हेर्नुहोस् त, जङ्गलमा टेम्पू राखेर यसो बेचेर खाने मान्छेको टेम्पू हुइकाइदिएको, यहाँभन्दा हृदय विदारक सिन के त्यो एउटा कुरो के बुझ्नुहोस् भने नि, यस्तो कथा भेटायो भने त अमेरिकाको फिल्म डाइरेक्ट निर्देशकले त नि ओस्कार पुरस्कार थाप्छ यार। यस्तो यस्तो कथा जस्तो हाम्रो त्यो झापामा 3 जना चेलीहरू झुनिएको कथा कारण, लघुवित्त सहकारीको के हो त कारण, किन झुनियो, त्यसको विषयमा उनीहरूले कथा लेख्नु भने ओस्कार पुरस्कार थाप्छ। प्रेम आचार्यको कहानी हेर्नुहोस्, शरीरमा पेट्रोल, एउटा युवाले किन पेट्रोल खनायो? आज दुर्गा प्रसाई जस्तो एउटा व्यवसायी गरेर 5000 मान्छेलाई रोजगारी दिएर हिँडेको, मेरो त बाटै छुट्टै हो नि। मलाई आज यिनीहरूले तानेर ल्याएको हो नि त, घिसारेर ल्याएको हो नि। म आउँदिनँ भन्दैछु, ल्याएको छ, ल्याएको छ, ल्याएको छ, ल्याएको छ, ल्याएको छ। अनि यिनीहरूलाई कति अप्ठ्यारो पर्छ होला। मलाई नगर न, मलाई नगर भन्दैछु अझै पनि। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, जुन अहिले यिनीहरूलाई पुरै हलचल भएको छ, यहाँ त राप्रपाका केही साथीहरूले भने हामीलाई भन्छन्, अर्कोकोले भन्छन्, अर्कोकोले भन्छन्, त्यो भन्न पाइन्छ, त्यसलाई स्वाभाविकै लिनुपर्छ। मैले अस्ति पनि भनेँ नि, राप्रपा भनेको धवल शमशेर हो, धवल शमशेर भनेको राप्रपा हो। लगभग लगभग राप्रपाको इन्डिङ भइसकेको छ। अब अरू नेताको कुरा गर्ने भने बिचरा उठेर हिँड्न सक्दैनन्, उनीहरूलाई अझै पोस्ट चाहिएको छ। हेर्नु न, हिँड्न सक्दैन, के गर्ने होला भनेको। हाम्रो पशुपति राणा दाइले के गर्नुहुन्छ होला, प्रकाश चन्द्र लोहनी दाइले अब त आनन्दले बस्नु नि, होइन? अनि त्यो गुट बनाएको छ क्या अझै, भरे लास्टमा बुढा बुढाहरू पो गुट हुने भयो क्या एक ठाउँमा। अनि यो युवा चाहिँ वाक्क भयो। अब युवा आउने कहाँ भन्दाखेरि त हामीसँगै। यसले गर्दाखेरि मैले एउटा कुरा के भन्छु भने, काङ्ग्रेसबाट पनि धेरै युवा साथीहरू आउँदै हुनुहुन्छ, एमालेको पनि धेरै युवा साथीहरू आउनुहुँदैछ। पार्टी भनेर हुँदो रहेछ नि राष्ट्रको लागि त, पार्टी भनेर हुँदो रहेछ नि। माओवादी त पार्टी नै छैन, अब माओवादीको त कुरै नगरौँ, उही प्रचण्ड मात्रै छन्। प्रचण्ड भनेको माओवादी हो, माओवादी भनेको प्रचण्ड हो, सकियो कुरो, अरू कोही छैनन्, कोही छैन है। अब राजन दाईहरूको पनि के हुन्छ भने, राजन र लिङ्गदेन भनेको राप्रपा हो, राप्रपा भनेको राजन र लिङ्गदेन हो, त्यही हुन्छ। त्यहाँभित्र पनि उनीहरूको। अब यहाँ अर्को कुरो म भनिदिन्छु, फेरि भनिदिनै पऱ्यो। यता हाम्रो धवल दाईले छोडेर गइसकेपछि हाम्रो ज्ञानेन्द्र शाहीलाई स्वाद भएको छ कि अब उसलाई अलिकति उ थियो, अब त्यहाँ अर्को लडाइँ छ, त्यहाँभित्र लडाइँ गर्दा गर्दै नि मान्छे थाक्ने भयो, त्यहाँ मिलाएर मिल्दैन कहिले। त्यो फोर्थ स्टेज क्यान्सर भइसकेपछि नि त्यो यता फैलिन्छ, यताको काँटो फ्याँको उता निस्किन्छ। फेरि अरुणा लामाको सारी च्याते जस्तो नि, च्यातेको च्यातै गर्छ, कता सिलाउनु, सिलाउँदा सिलाउँदै सकिन्छ। त्यसले गर्दाखेरि यो पुरानो दलहरू त विसर्जनै भइसक्यो, विसर्जनको बाटोमा। र देशले खोजेको के हो भने एउटा राष्ट्रवादी शक्ति, जसले एउटा देश, एउटा धर्म, एउटा नागरिकको मुद्दा बोक्छ, गरिबहरूको मुद्दा बोक्छ, पीडितहरूको मुद्दा बोक्छ। पीडितहरूको मुद्दा बोकेको छ नि, तपाईँलाई म भन्छु, जुन अक्टोबर क्रान्ति पनि यस्तै भएको हो नि त रसियामा, र लेनिनले जितेका थिए क्या। र मलाई आशा छ, भरोसा छ। अब हामी तपाईँहरूले के बुझ्नुहोस् भने, धवल दाई र दुर्गा प्रसाई भनेको एउटै मान्छे हो, यति कुरा तपाईँहरू बुझ्नुहोस्। र तपाईँहरूको यो अहिले आज जो बन्यो नि, त्यो बन्यो नि, यो समितिहरू बन्यो नि, अब यसमा फलानुबाट आएर मिसिएको, ढिस्कोबाट आएर मिसिएको, हाम्रो पार्टी उसको पार्टी होइन क्या। तपाईँहरूको अब जस्तो युवाको अध्यक्ष को हुनुभयो? तपाईँ हुनुभयो नि, अनि तपाईँ विभाग
एउटा सङ्गठन, एउटा
सङ्गठन। अब उहाँ झापा जाँदाखेरि हाम्रो युवाको त्यो नै सबैले उहाँलाई welcome गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो। अब हामीले एउटा काम के गर्नु पऱ्यो भनेदेखि तपाईँहरूले यति कुरा बुझ्नुहोस्, धवल दाई पनि क्यान्सर सर्भाइभल मान्छे हो, म पनि क्यान्सर सर्भाइभल मान्छे हो, उहाँ पनि मर्ने नै हो, म पनि मर्ने नै हो। हामी दुइटै अध्यक्ष, दुइटै उपाध्यक्ष, दुइटै सर्वोच्च नेता, अब सकियो त कुरो। यहाँ केही छ? केही छ दाइ? केही छ? होइन, के यहाँ अब काहीँ केही लानु छ? होइन, दुईजना सँगै हिँडेपछि सकिएन। तपाईँहरूलाई भरे अप्ठ्यारो पर्ला है फेरि मुनिकोलाई चाहिँ। म एकदमै होइन, मेरो तेरो भन्ने चाहिँ छ हुन्छ नि त, त्यो चाहिँ हुनु भएन। हामी दुइटै एउटै, किन भन्दाखेरि हामी दुइटा सँगै हिँडेपछि सकियो नि कुरो, सकियो नि त कुरो। र हामीले विधि नै के ल्याएको छ भन्दाखेरि पार्टी अध्यक्ष हुने मान्छे कहिले पनि प्रधानमन्त्री नहुने बीजेपी स्टाइल ल्याएको छ नि त। भने फेरि यो भारतीय दलाल रहेछ भन्छन्, तर त्यो होइन। किनभने मैले पहिल्यैदेखि सोच्दाखेरि पार्टी पनि उसैलाई, प्रधानमन्त्री पनि उसैलाई हुँदाखेरि केपी ओली हुँदो रहेछ, प्रचण्ड हुँदो रहेछ क्या, छिटै बिग्रिँदो रहेछ। यो कुरो देखियो क्या। यो आन्दोलन भनेको नितान्त गरिबहरूको, सर्वहारा वर्ग भुइँ मान्छेको आन्दोलन हो। र यो आज हामीले एकीकरणको एउटा सन्देश दिइराख्दा, हामी एक भइराख्दाखेरि यी एउटा ज्वलन्त उदाहरण आयो नि। यी त प्रतिनिधि पात्र मात्रै हुन्। मेरो घरमा दैनिक 10 जना, दैनिक 10 जना यो घरमा। अनि यिनीहरू सत्ताको लागि राजनीति गर्छन्, हामी यो गरिबको लागि गर्नुपर्छ। यो गरिबले उन्मुक्ति पाउनु पर्यो नि। राजनीति भनेको त्यो हो। हामीले गरिबलाई धनी बनाउने। यिनीहरूका अब उहाँका पाँच श्रीमान सहित 5 जना गएर कम्बोडियामा बसेका थुनिया रहेछ। त्यो ल्याउने दायित्व कसको? त्यहाँबाट आएको रेमिटेन्समा यिनीहरू मोज गर्ने, त्यो दायित्व कसको? यिनीहरूको होइन। त्यसले गर्दाखेरि सम्पूर्ण म यहाँ उपस्थित हुनुभएका हाम्रा अब अहिले पार्टीको नाम त हामीले सार्वजनिक गरेका छैन। पार्टी बनाउने, पार्टीको नाम, पार्टी बनाउने जिम्मा अब अग्रज हाम्रो मुकुन्द श्याम गिरी दाईको नेतृत्वमा रहेछ। पार्टीको नाम के राख्ने, झन्डा हुन त अब तयारी गरिसक्नुभयो होला। उपयुक्त टाइम आएपछि हामी गर्छौँ। र अब हामी 22 गतेदेखि मधेसका 8 जिल्लामा जान्छौँ। र म वीरगन्जका एसपीलाई पनि के भन्छु, वीरगन्जका सिडिओलाई पनि के भन्छु, र 2 नम्बर प्रदेशका डिआइजी थपलियालाई पनि के भन्छु भने, अस्ति त म स्वीकृति लिएर जाँदा तपाईँले पक्रिनुभयो गहमाईको दर्शन गर्न। अब म 27 गते, म यो असारको 27 गते शनिबार गहमाई माताको दर्शन गर्न आउँदैछु। तपाईँको दम छ भने रोकेर देखाउनुहोस्, तपाईँहरूको दम छ भने। अब हामी छिन्नमस्ता, माता जानकी, 12 क्षेत्र सबै मठको दर्शनमा धवल दाई र हामी निस्किन्छौँ। तपाईँहरू सम्पूर्ण हाम्रो अभियन्ता साथीहरू, अहिले त हाम्रो कार्यकर्ता भएनन्, अभियन्ता नै भए। दुईवटा मर्ज भइसकेपछि अब एउटै ऊ भयो। त्यसले गर्दाखेरि सम्पूर्ण हेर्नुहोस् यो स्थिति, आजको यो सिनलाई, यो त मैले त अब 10 वर्षदेखि देख्दै आएको दाइ। यहाँ यस्तै हो, झापामा गयो अब लाइन हुन्छ बिहानदेखि, हस्पिटलमा गयो त्यस्तै दाइ उपचार गरेको हुन्छ, पैसा छैन भन्छ, अनि पछाडिको बाटोबाट भगाइदिन्छ, छैन। अब मसँग पैसा भएदेखि नि म यो गरिबको ऋण तिर्दिन पाए हुन्थ्यो भनेको मसँग भएदेखि म हालिदिन्थेँ। ऊ त्यो दुईजना चेली आएर उहाँ लमजुङदेखि बसिया छन्, ऊ उहाँ रुँदैछिन्, उहाँ हेर्नु न घर खाइदियो अरे, यी आउनै लाज भयो तिनलाई। यी त प्रतिनिधि पात्न मात्र हुन्। ल भयो बहिनी, त्यसले गर्दाखेरि यहाँ आफ्नो घर लिलाम भयो होइन, यिनको लिलाम भयो घर। यी न्याय माग्न हिँडे कि यिनले आफूले त न्याय पाइनन् पाइनन्, अरूलाई न्याय दिँदा दिँदै आफ्नो घर गएको पनि बिर्सिसके। आफ्नो श्रीमान छोराछोरी जम्मै बिर्सेर कुदेकी छिन् बिचरा यी मान्छे। नेपालीहरूको वास्तविकता यो हो। यो माथि राजनीतिक नगरौँ भनेको, यो चिजलाई उन्मुक्ति दिउँ भन्नलाई हामीले राष्ट्रवादी पार्टी, राष्ट्रवादी दल, राष्ट्रवादी जति जहाँ राजादेखि धर्म, राजासहितको लोकतन्त्र, प्रजातन्त्र, त्यो प्रजातन्त्रभित्र नि स्वतन्त्र नागरिक हुन्, कोही पनि नहेपियोस्, सबैको लिडर लिडर हो क्या मुकुन्द श्याम दाई। त्यो कार्यकर्ताको लिडर लिडर होइन नि, फेरि जनताको लिडर लिडर हो नि। यो तपाईँहरूलाई म एउटा कुरो भन्नु, अहिले त नाम दिएर पठाएको छ, भोलि जनताले अनुमोदन गर्छ। अहिले त हामीले नाम दियौँ, भोलि तपाईँहरूलाई जनताले अनुमोदन गर्छ। म त अनुमोदन भइसकेँ, अब मलाई यहाँभन्दा कमाउनु पनि छैन, केही गर्नु छैन, तर तपाईँहरू बन्नुहोस्।